मिडिया एनपीमा।
Thank you.
रेशमाजीको यो थर्ड एल्बम रहेको छ होइन, रागिनी, कस्तो हुँदैछ अलिकति सुनाइदिनुहोस् न, कस्तो खालको रागिनी एल्बम बताइदिनुहोस् न।
यो रागिनी एल्बममा चाहिँ पाँचवटा गीतहरू रहेका छन् र सबै गीतहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, सबैको आफ्नै विशेषता छ र sad song, love song, romantic खालको सङ, सबै खालको गीतहरूको यो मिक्सचर भनौँ न यो रागिनीमा छ। र एउटा गीतको चाहिँ भिडियो बनिसकेको छ, मलाई माया गर्ने मान्छे भन्ने गीतको, र फिडब्याकहरू राम्रै आएको छ, राम्रै आइरहेछ। त्यो भिडियोको मात्र होइन, गीतहरूको सबै गीतहरूको राम्रै फिडब्याक आइरहेछ अहिलेसम्म।
कतिको प्रिपरेसन गर्नुभएको थियो रागिनीको लागि?
मलाई सङ्गीतकारजीले डमी गरेर पठाउनुहुन्थ्यो, डमी गरेर 5-6 दिन अगाडि पठाउनुहुन्थ्यो, हो त्यही अनुसार म प्रिपेयर गरेर अनि स्टुडियोमा गाउँथेँ।
तपाईँको योभन्दा पहिलेको दुईवटा एल्बम रहेको थियो होइन, तपाईँले दुईवटा एल्बम निकालिसक्नु भएको थियो, अलिकति बालगीत सम्बन्धी रहेको थियो र यो चाहिँ एज तपाईँले लभ सङहरू सबै जोड्नु भएको छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ, त्यो अलिकति डिफ्रेन्ट तपाईँले अहिले गर्नुभएको छ, अलिकति बताइदिनुहोस्।
अब पहिला 11 वर्षको उमेरमा एल्बम निक्लेको थियो मेरो, र त्यसमा चाहिँ सबै बालगीत मात्रै, राष्ट्र गीतहरू हुन्छ नि, सरी। अनि र यो चाहिँ यो एल्बम चाहिँ अलिक पहिलाको लास्ट एल्बमभन्दा पनि एकदमै भिन्न छ। पहिलाकोमा चाहिँ लभ सङ थियो, अभियसली लभ सङ थियो, तर सबै एउटै जस्तो खालको, तर यसमा चाहिँ सबै गीतहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। लभ सङ भए पनि स्याड सङ, रोमान्टिक खालको हुन्छ नि, अन्त ट्रेजिक्सहरू त्यस्तो छ। सो एकदमै राम्रो लागेको छ। अब
आफै एक्साइटेड हुनुहुन्छ यो एल्बमको लागि लिएर? र तपाईँको साथसाथै अब फ्यामिली ब्याकग्राउन्ड अलिकति राजनीतिक छ होइन, अब तपाईँको हजुरबुवा जो पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँको सपोर्ट पनि हामीले अघि देखिसकेका छौँ होइन। सो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ म्युजिकल भन्दा पनि तपाईँको राजनीतिकतिर इन्ट्रेस्ट छ कि छैन म्युजिकभन्दा?
अब राजनीतिमा त अलिअलि इन्ट्रेस्ट हुने त अब अभियस कुरा हो होइन, तर पनि राजनीति भन्दा पनि गीतमा चाहिँ पहिल्यैदेखि सानैदेखि म गीत गाउँथेँ, त्यही भएर एकदमै पछि गएर चाहिँ म गायिका नै हुन्छु भन्ने मलाई मनदेखि नै आउँथ्यो र सो त्यही भएर।
र कस्तो कस्तो अब गीतहरू एल्बमहरू अरू पनि निकाल्ने सोच हुनुहुन्छ होइन? अब यो रागिनीको राम्रो रेस्पोन्स आएपछि मात्र म अरू कदम चाल्छु भनेर कस्तो खालको एक्सपेक्ट गर्नुभएको छ?
पहिला त अब श्रोताहरूले मन पराइदिनु पर्यो होइन, अब यो एल्बमको फिडब्याक अब सबैले मन पराइदिनु भयो, त्यो भयो भने म आफ्नो मलाई माया र साथ दिनुभयो भने अझै फ्युचरमा म आफ्नो बेस्ट दिने कोसिस गर्छु र गीतहरू गाउँछु।
र अब तपाईँलाई अफरहरू आयो भने कलेक्सन एल्बम होइन, अब कलेक्सन एल्बमको लागि या पार्श्व गायनको लागि जुन फिल्मको लागि अफर आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ? रेडी हुनुहुन्छ या आफ्नै एल्बम मात्र गर्ने सोचमा हुनुहुन्छ?
होइन, म आफ्नो आवाज दिन्छु, किनभने यो मलाई एउटा ठुलो अपर्च्युनिटी पनि हो नि त, त्यही भएर म आफ्नो त्यसलाई अपर्च्युनिटी भन्ठानेर म स्वर दिन्छु आफ्नो।
भनिसकेपछि रेडी हुनुहुन्छ, त्यस्तो केही अफर आयो भने चाहिँ तपाईँले दिनुहुन्छ?
हजुर,
र सपोर्ट छ तपाईँलाई फ्यामिलीबाट चाहिँ?
फ्यामिलीबाट एकदमै सपोर्ट छ, सबैजनाले सपोर्ट गर्नुभएको छ, मम्मी बुवा मात्रै होइन, सबै फ्यामिलीको सबै मेम्बरहरूले सपोर्ट गर्नुभएको छ मलाई। र सानैदेखि गीत गाउँदाखेरि पनि भन्नुहुन्थ्यो पछि गएर गायिका नै हुन्छ यो भनेर, सो फ्यामिलीबाट त एकदमै धेरै सपोर्ट छ ममा।
र यो एल्बम निकाल्दाखेरि गाह्रा सजिला चाहिँ के कस्ता भयो अलिकति सुनाइदिनुहोस् न।
अब यो एल्बममा अब सबै डिफ्रेन्ट खालको गीतहरू छ नि त, त्यही भएर जस्तो गीत छ त्यस्तै खालको फिलिङ ल्याएर गाउनुपर्ने हुन्छ सबै गीतमा। र डिफिकल्ट भन्नाले अब त्यो फिलिङ अब पहिला आएको हुँदैन हामीमा होइन, अब गीतले चाहेको जस्तो फिलिङ दिनु सक्नुपर्छ र त्यही हो, त्यही भएर अब आफ्नो सक्दो कोसिस गरेको छु जे होस्।
र भिडियो पनि एउटा बनाइसक्नुभयो, अरू पनि भिडियो बनाउने सोचमा हुनुहुन्छ?
अहिले त छैन त्यस्तो।
अहिले छैन, त्यो एउटा मात्र भिडियोलाई चाहिँ अलि फोकस गर्ने विचारमा हुनुहुन्छ। र अब तपाईँ गीत सङ्गीतमा लाग्नुभएको छ होइन, अब गीत सङ्गीत बाहेक चाहिँ के छ तपाईँको प्लानिङ?
अब मैले भर्खर 12 दिएर बसेको होइन, साइन्स लिएको मैले 12 दिएर बसेको, र अब पढाइलाई पनि सँगसँगै लाने, गीतलाई पनि सँगसँगै लाने नै हो मेरो।
र तपाईँको अब तपाईँलाई हेर्ने दृष्टिकोण पनि सबैको अलिकति चेन्जै हुन्छ होइन, पुष्पकमल दाहाल प्रचण्डको नातिनी भनिसकेपछि सबैले अलिकति अर्कै दृष्टिकोणले हेरिन्छ होइन, र यो साङ्गीतिक फिल्डमा धेरैजना सिङ्गरहरू हुनुहुन्छ, त्यसबिचमा आफूलाई कसरी चिनाउन चाहनुहुन्छ तपाईँ?
अब मेरो हजुरबुवाको नातिनी होइन भन्न त मिल्दैन होइन, तर अब जसरी अब सबैमा नाम जोडेर गायिका होइन प्रचण्डको नातिनी भनेर दिन्छ नि, त्यसमा चाहिँ अलिकति म सबैजनालाई भन्न चाहन्छु कि अब गायिका गीत गाएपछि त्यस्तो नाम जोडेर दिने चाहिँ नगरिदिनु होला। र
स्मिता दाहाल एउटा गायिका हो, नयाँ गायिका हुन्छ नि, अब जुन एल्बमहरू निकाल्दै हुनुहुन्छ होइन, एउटा नयाँ गायिका, केही गर्ने गायिका हो भनेर चाहिँ चिनाउन चाहनुहुन्छ आफूलाई, आफ्नो हजुरबुवाको नाम भन्दा पनि होइन?
हजुर।
तपाईँलाई चाहिँ त्यो सोच छ। र अब के छ फ्युचर प्लानिङ, यसो अलिकति सुनाइदिनुहोस् न हामीलाई अन्त्यमा।
फ्युचर प्लानिङ अब स्टडिजलाई पनि, स्टडिज र सिङ्गिङलाई सँगसँगै लिएर जाने नै छ मेरो चाहिँ।
र अल the best तपाईँलाई। र मिडिया एनपी हेरेर बस्नुभएको हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते। मेरो हालैमा रागिनी एल्बम रिलिज भएको छ र यो रागिनी एल्बमलाई तपाईँहरू सबैजनाले मन पराइदिनु होला र मलाई यसै गरी माया र साथ दिँदै जानुहोला भन्न चाहन्छु। र म आउँदो फ्युचरमा तपाईँहरूलाई अब मेरो आफ्नो बेस्ट दिने म सक्दो प्रयास गर्नेछु। धन्यवाद।
Thank you.